सजिलो छ है। ठिक छ। यो हामीले यसमा बुझ्नै पर्ने कुराहरू भनेको चाहिँ हामीले पदवर्ग भन्ने बित्तिकै एउटा शब्दलाई बनाउन कस्ता कस्ता प्रकृतिका चाहिँ जस्तो नाम, सर्वनाम, क्रियापद, विशेषण, नामयोगी, संयोजक कुराहरू चाहिन्छन् भनेर चाहिँ भन्ने कुरालाई नै हामीले के भनिन्छ भन्दाखेरि एउटा पदवर्ग अथवा शब्दको निर्माण भन्ने कुरा गरिन्छ। अब यसमा हामीले छुट्टा छुट्टै नाम भनेको के हो, सर्वनाम भनेको के हो, अनि क्रिया विशेषण भनेको के हो, यो कुरा बुझौँ अनि एक्जाम्पल हेरौँ है, अनि सहज हुन्छ हामीलाई बुझ्नको लागि। यो बुझेपछि मात्रै अरू कुरा बुझ्न हामीलाई सहज हुन्छ। अब नाम भन्नाले पहिला बुझौँ हामी, नाम भनेको के हो।
Okay sir.
ठिक छ। एक नम्बरमा नाम, नाम भन्नाले कुनै पनि व्यक्ति, ठिक छ। नाम भन्नाले कुनै पनि व्यक्ति, कुनै पनि व्यक्ति के हुन सक्छ, व्यक्ति हुन सक्छ, ठाउँ हुन सक्छ है। नाम भनेको अथवा यसलाई कहिलेकाहीँ संज्ञा पनि भन्छ। नाम भनेको नर्मल्ली यसलाई चाहिँ संज्ञा पनि भनेर भन्न सक्छ। व्यक्ति, अनि अर्को के हुन सक्छ?
वस्तु, व्यक्ति भयो, ठाउँ हुन्छ।
वस्तु, हैन, जातिहरू भयो, कुनै एउटा पदार्थहरू हुन सक्छ। त्यस पछाडि तपाईँको द्रव्यहरू हुन सक्छन्, भेटीका कुराहरू हुन्छ नि, चढाउने कुराहरू, समूह हुन सक्छ।
Yes sir.
समूह बुझाउने शब्दलाई नै के भनिन्छ?
नाम भनिन्छ।
नाम, नाम भनिन्छ। ठिक छ। जस्तो उदाहरणका लागि हामीले हेर्ने हो भने यसमा एउटा हेरौँ इक्जाम्पल। राम सधैँ रातो कपडा लगाउँछ। ल, यस्तो प्रकृतिले दियो। अब यो जुन राम भन्ने छ नि, राम भनेको के हो? नाम है, व्यक्तिको नाम आयो। ठिक छ, व्यक्तिको नाम आयो।
Yes sir.
राम भनेको के हो? व्यक्तिको नाम।
र नाम।
ठिक छ। कपडा, कपडा भनेको वस्तुको नाम आयो नि त। कपडा पनि के हो? नाम हो है।
नाम।
एउटै सेन्टेन्समा धेरैवटा नाम हुन सक्छन्। कपडा भनेको पनि नामै हो। ठिक छ, अहिले यति मात्रै जानु, अब अरू के के हो भन्ने कुरा हामी पढ्दै गएपछि थाहा पाइहाल्छौँ। ठिक छ। ल,
Yes sir.
दोस्रो नम्बरमा हामी के पढौँ? नामको सट्टामा प्रयोग गरिने के भनिन्छ? सर्वनाम।
सर्वनाम।
ल, सर्वनाम भन्नाले के बुझिन्छ? नामको सट्टामा प्रयोग गरिने,
सर्वनाम भन्नाले, यस सर।
नामको सट्टामा प्रयोग गरिने है। रामको नाम जुन हामीले युज गर्छौँ नि, नामको सट्टामा जे प्रयोग गरिन्छ त्यसलाई हामीले के भनिन्छ? सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। शब्दलाई सर्वनाम भनिन्छ। ठिक छ, यो बुझ्न सजिलो छ। सर्वनाम नामको भनेको चाहिँ एउटा कुनै पनि शब्दलाई सर्वनामले, नामले मुख्य नामलाई अथवा वस्तुलाई पुनरावृत्ति गर्नको लागि, यो पुनरावृत्ति भनेको मतलब चाहिँ त्यसलाई रिप्लेस गर्नको लागि भन्न खोजेको, मद्दत गर्दछन्। ठिक छ। जस्तो एक्जाम्पलको रूपमा हामी भन्छौँ नि, सर्वनामहरू के के हुन सक्छन् एक्जाम्पलको रूपमा भन्दाखेरि उदाहरणका लागि जस्तै,
त्यो, तिमी।
ठिक छ, म, ऊ, तिमी, उहाँ, ठिक छ। त्यसै गरी
Yes sir.
यो, त्यो, अनि त्यसै गरी अर्को भनेको के हुन सक्छ? त, उनी, होइन,
Yes sir.
उनी जस्ता नामको सट्टामा प्रयोग हुनु पर्यो है। अनि अरू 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 भन्नुहोस् त, जस्तो हामी, तिनीहरू,
तपाईँ।
तपाईँ, है। अनि त्यस पछाडि हजुर, यस्ता कुराहरू है।
Yes sir.
जुन चाहिँ के हुन्छ, मुख्य नामलाई प्रयोग नगरेर, जस्तो राम भन्यो भने ऊ भन्न सकिन्छ, सीता भन्यो भने उनी भन्न सकिन्छ, होइन। अनि त्यस पछाडि कुनै पनि अलिक रेस्पेक्टेड पर्सन, ठुलो दर्जामा भएको मान्छेलाई भन्नु पर्ने उहाँ, तपाईँ, होइन, यस्तो भन्छ भने त्यो पनि के हो? सर्वनाम हो भनेर भन्छ कि है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो यसमा। त्यस पछाडि 3 नम्बरमा हाम्रो के छ? विशेषण है। विशेषणको बारेमा बुझ्छौँ। विशेषण बहुत सजिलो छ। यसमा हामी विशेषण छुट्याउँछौँ पहिला। अब विशेषण भन्नाले के बुझिन्छ भन्ने कुरा बुझौँ है। विशेषण भनेको कुनै पनि वस्तुको गुण बुझाउने के कुरा बुझ्नुभयो, कुनै पनि वस्तुको कस्तो छ भनेर। विशेषण भन्नाले नाम अथवा नामयोगी वस्तुको, नामयोगी गुण, दोष, त्यस पछाडि तपाईँको स्थिति, होइन, अवस्था, कुन अवस्थामा छ, त्यस पछाडि र परिणाम बुझाउने है, परिणाम बुझाउने शब्दलाई के भनिन्छ? विशेषण भनिन्छ। विशेषण भनिन्छ। ठिक छ, क्लियर छ? ह्यान्डराइटिङ देखिरहेको छ? ल मलाई भन्नुहोस्।
Yes sir, देखिरहेछ, ठिक छ।
ल, अब यसको एक्जाम्पलहरू के हुन सक्छन्? जस्तो राम्रो, नराम्रो, रातो, हरियो, पहेँलो, निलो, होइन, कस्तो छ गुण जनाउनु पर्यो, वस्तुको स्थिति जनाउनु पर्यो, त्यस्तो जनाउनु पर्यो है।
अ, राम। यस। यस, राम अवल पढाइमा अवल छ हुन्छ।
जस्तै हो, हुन्छ, राम्रो, घमाइलो भन्छ नि, घमाइलो भनेको रमाइलो भन्न खोजेको। हरियो, ठुलो, कालो, निलो भनेको हरियो, यसलाई रातो लेखिदिउँ न, हरियो किन लेख्नु, रातो, ठुलो, ठिक छ। यी कुरा हामीले हेर्नु पर्यो है, ठुलो। अनि त्यसै गरी लामो, होचो, यस्तो दिन सक्छ, होचो। अनि 5, 10, कुनै पनि वस्तुको के जनाउने, गुण जनाउने, अवस्था जनाउने, 5 भन्न सक्छ, दयालु भन्न सक्छ, दयालु छ, कस्तो छ, लजालु भन्न सक्छ है।
कुन जनाउने। सुन्दर।
लजालु र छौ तिमी त भन्छ नि, लजाउ भन्नु, लजालु भनेर भन्न सक्छ।
Yes sir.
लजालु है। त्यस पछाडि तपाईँको चाहिँ कस्तो हुनसक्छ, अमिलो, पिरो, तितो भन्छ नि, अमिलो, तितो।
Yes sir.
त्यसै गरी तपाईँको अरू के हुनसक्छ भन्दाखेरि यिनै भयो भने पुग्छ यति है। अनि कहिलेकाहीँ चाहिँ काम नलाग्ने, सिपालु भनेर भन्छ नि, हो यस्ता कुराहरू पनि के हुन् भन्दाखेरि चाहिँ विशेषण हुन्। कुनै पनि वस्तुको गुण जनाउनु पर्यो, त्यो कस्तो छ, दोष, त्यो किन त्यस्तो भयो, स्थिति कुन अवस्थामा छ, होइन। र परिणामहरू 5 रुपियाँ, 10 रुपियाँ, 10 केजी, 15 केजी, 20 केजी भनेर भन्छ नि, परिणाम जनाउने छ भने पनि त्यो के हो, विशेषण हो भनेर भन्छ।
Yes sir.
ठिक छ। र 4 नम्बरमा क्रियापद, क्रियापद, ठिक छ।
Yes sir, clear छ।
ल, पदवर्ग छुट्याउने भनेको हामीलाई यति मात्रै हो। पदवर्गमा हामीले अरू त केही पनि जान्नु पर्दैन खासमा। पदवर्ग छुट्या भनौँ भनेदेखि हामीलाई यति चाहिँ छुट्याउनु भन्नुपर्ने हुन्छ, के के हो भनेर है। निपातहरू के हुन्छ, क्रियाहरू कस्तो हुन्छ, यो कुरा छुट्याउनु भन्ने हुन्छ। ल,
सर, त्यो एउटा क्रिया विशेषण भन्नेको हुन्छ।
त्यो पनि म लेखाउँछु, पहिला मेन मेन पार्ट सक्छु त्यस पछाडि है।
अ,
ल, कुनै पनि
त्यो चाहिँ हार्ड लाग्छ मलाई।
कुनै पनि वाक्यलाई टुङ्ग्याउन, वाक्यको अन्तिममा प्रयोग गरिने शब्दलाई, वाक्यको अन्तिममा प्रयोग गरिने शब्दलाई के भनिन्छ? क्रियापद भनिन्छ।
क्रियापद।
क्रियापद भनिन्छ। अब जस्तै हामी एउटा इक्जाम्पल दिउँ, जस्तै खान्छ, बस्छ, खेल्छ, भयो, गयो इत्यादि, हैन? जुन कुराहरू चाहिँ के हुन्छन्, वाक्यलाई चाहिँ अन्तिममा गएर टुङ्ग्याउने काम गर्छ।
यस सर।
ठिक छ यहाँसम्म?
ठिक छ सर, क्लियर छ।
ल, अब पहिला हामी यतिको एक्जाम्पल हेरौँ है, के के छ। अनि यतिको एक्जाम्पल हामीले हेरिसके पछाडि गर्न सकिहालिन्छ। ल, अब हामी पहिला क्रिया विशेषण पनि गरिदिइहाल्ने हो, हुन्छ?
Okay sir.
क्रिया विशेषण पनि हुन्छ, क्रियायोगी र क्रिया विशेषण पनि गरिदिइहालौँ है, हुन्छ? यो सँगसँगै गर्छौँ।
Okay sir.
ओके, सबैभन्दा सुरुमा हामी क्रियायोगीको बारेमा हेरौँ। ल, अब क्रियायोगी भनेको के हो भनौँ है त। क्रियायोगी भनेको चाहिँ के हो भन्दाखेरि क्रियायोगी र क्रिया विशेषण भनेको उस्तै हो, ठिक छ। क्रिया विशेषण भन्नु र क्रियायोगी भन्नु एउटै हो, यसलाई स्ल्यास दिएर लेखे पनि हुन्छ, केही फरक पर्दैन। कहिलेकाहीँ क्रिया विशेषण नभनेर तपाईँहरूले क्रियायोगी पनि भनिदिन सक्छ, क्रिया विशेषण नभनेर है। ल, अब यो क्रिया विशेषण भनेको चाहिँ के हो भन्दाखेरि नि, जस्तो क्रियाको बारेमा थप जानकारी दिने के कुरा बुझ्नुभयो, कुनै पनि काम भइरहेको छ त्यसको बारेमा थप जानकारी दिने पदलाई क्रिया विशेषण भनिन्छ। कुनै पनि
Yes, sir.
क्रियाको बारेमा थप जानकारी दिने वाक्य अथवा पदलाई के भनिन्छ? क्रिया विशेषण भनिन्छ।
क्रिया विशेषण, यस सर।
क्रिया विशेषण भनिन्छ। ल, यो क्रिया विशेषण भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले भन्छौँ नि कहिले, कहाँ, हिजो, अस्ति, राति, हो यस्तो चाहिँ क्रिया विशेषण हुन्छ क्या। कहिले, कहाँ, किन भन्ने शब्दको उत्तर आउनु पर्यो, जसलाई क्रिया विशेषण भनिन्छ। तिनवटा कुरा जान्नु पर्यो है यसमा, केही पनि जान्नु परेन अरू। के के आउनु पर्यो अरे? कहिले,
कहिले, कहाँ,
कहाँ अनि कसरी, यति कुरा आउनु पर्यो के।
कहाँ, किन।
क्रिया विशेषण हुनको लागि यति कुरा थाहा हुनु पर्यो, कहिले, कहाँ र कसरी। जस्तो कहिले भन्दा हिजो, ठिक छ, कहाँ भन्दा त्यहाँ पर भन्ने भन्छौँ नि हामी, कुरा बुझ्नुभयो? कहाँ भन्दा त्यहाँ पर भनेर भन्छौँ नि हामीले। त्यसै गरी कसरी भन्दा यसरी, त्यसरी, उसो, अल्ल बल्ल, फत्त, मस्तसँग, आनन्दले, अकस्मात, यस्ता कुराहरू आउन सक्छन् क्या, ठिक छ।
Yes sir.
अब पहिला हामी बुझौँ है, यो क्रिया विशेषण भनेको के रहेछ? क्रियाको बारेमा जानकारी दिने, कुनै पनि काम भइरहेको छ त्यसको बारेमा जानकारी दिने। कहिले भनौँ भने हिजो, अस्ति, कहाँ भनौँ भने त्यहाँ पर भनेर भन्छौँ नि हामीले, होइन? एकदम, अलिकति, यति, धेरै, उति, कति, झन, असाध्यै, केवल, साह्रै, पुरै, आधा, होइन? यस्ता कुराहरू आउन सक्छन् कि। त्यो भनेका चाहिँ के हुन् अरे? ती भनेका चाहिँ क्रिया विशेषण हुन् है।
क्रिया विशेषण।
र कसरी भन्यो भने, कसरी भन्यो यसरी, फटाफट, सिर सिर कपाल झऱ्यो भने चाहिँ कसरी खायो भने कपाकप खायो भन्छ नि मान्छेले, हो त्यो कपाकप भन्ने आउँछ भने चाहिँ कसरी भन्ने आउनु पर्यो, कहाँ भन्ने आउनु पर्यो, कहिले भन्ने आउनु पर्यो, जसलाई के भनिन्छ?
Yes sir.
क्रिया विशेषण भनिन्छ। जस्तो हामी अब जस्तैमा हेरौँ, जस्तैमा बुझिहालिन्छ है। कहाँ, कसरी र कहिले, यो तिनटैको एक्जाम्पल दिन्छु, हुन्छ? ल, पहिला कहाँको, यो पढ्नै पर्छ, जबसम्म पढिँदैन तबसम्म अलिक गाह्रै लाग्छ है। कहाँ, ल कहाँ भन्ने आयो भनेदेखि चाहिँ पर भन्छ, ठिक छ, त्यहाँ, ठिक छ। अनि के भन्न सक्छ कहाँ भन्ने आयो भने कस्तो प्रकृतिको होला भन्नुहोस् त ल। कहाँ भनौँ भने माथि भन्छ, तल, उँधो, उँभो, ठिक छ, यतातिर उतातुतै के अरे। त्यसै गरी तपाईँको चाहिँ घरभित्र भन्छ नि, कहाँ, घरभित्र, अनि खोलावारी, अनि त्यस पछाडि तपाईँको कहाँ भनौँ भने त्यहाँ, भित्र, बाहिर, यता उता, जताततै होइन, जताततै, यस्तो कुराहरू दिन सक्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ अर्को कहिले भन्ने आयो अरे, ल मानौ कहिले, कहिले भन्ने आयो भनेदेखि चाहिँ के हुन सक्छ? आज, भरे, हिजो होइन। कहिले भनौँ भने टाइम देखाइरहेको छ नि त, समयको बारेमा, भरे, हिजो, ठिक छ, अस्ति, यस्तो कुरा आउनु पऱ्यो है, इटिसी। अनि कसरी भनौँ भने चाहिँ कसरी हुन सक्ला होला? एउटा दुईटा इक्जाम्पल दिनु त। कसरी, कसरी, सुस्तरी, बिस्तारै, राम्ररी हो त, राम्ररी होइन, कसरी, राम्ररी।
राम।
अनि कसरी भन्दा सुटुक्क गरी भन्छ नि मान्छेले, कसरी चिज चोरिस् भन्यो भने सुटुक्क चिज चोरी भन्छ नि।
सर। सर।
कसरी भन्यो भने उफ्रेर, नाचेर, खेलेर, बसेर है, दौडेर, हो यस्ता कुराहरू आयो भनेदेखि चाहिँ के हो?
उम्,
क्रिया विशेषण। गाह्रो छ?
छैन सर।
गाह्रो छ? छैन। नर्मल्ली कुनै पनि क्रिया विशेषण क्रियायोगी थाहा पाउनको लागि हामीले के गर्नुपर्छ? नर्मल्ली चाहिँ तपाईँको क्रियायोगी हुन तै, दै, ना, इ, ए र भन्ने कुराहरू आउँछ। कहिले, किन, कहाँ, कसरी, के गरेर भन्ने कुराहरू आयो भनेदेखि चाहिँ यदि कुनै पनि शब्दमा त्यो जहिले पनि के हुन्छ? क्रिया विशेषण अथवा क्रियायोगी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँसम्म ठिक छ? ल भन्नुहोस्।
ठिक छ सर, ठिक छ, क्लियर छ।
गाह्रो छैन नि होइन? ल ओके, अब हामी निपातको बारेमा हेरौँ है त। निपात कति नम्बरमा पुग्यौँ हामी? निपात हेरौँ है, कति नम्बरमा पुग्यौँ?
6 नम्बरमा।
6
छ छ।
नम्बरमा। सो निपात, निपात भनेको के होला? निपात भनेको के हो?
निपात भनेको त्यो के अरे शब्दमा मिठास जोडिनेलाई नै निपात भनिन्छ I think.
हो, निपात भनेको चाहिँ, निपात भनेको यस्तो शब्द हो, निपात जहिले पनि स्वतन्त्र रूपमा आउने गर्छ, कुनैले कसैले केही चाहिँदैन है। स्वतन्त्र रूपमा आउँदा अर्थ नदिने, ठिक छ। निपात भन्नाले स्वतन्त्र रूपमा आउँदा अर्थ नदिने, तर कुनै वाक्यलाई जोड्यो भने के गर्छ त्यसले? मिठास ल्याउने काम गर्छ। तर अन्य वाक्यसँग आउँदा वाक्यलाई मिठास बनाउँछ भने, मिठास र अर्थपूर्ण बनाउँछ भने त्यसलाई के भनिन्छ? निपात भनिन्छ।
निपात।
ल, जस्तै निपातको के हुन सक्ला भन्नुहोस् त दुई चारवटा इक्जाम्पल। जस्तै
अ, पो।
हो, नि भन्छ, अरे भन्छ, त्यस पछाडि नै भन्छ, त भन्छ, है भनेर भन्छ नि, त्यस पछाडि र भन्न सक्छ, सके भन्छ, ठिक छ।
नि। सर। यस सर है।
मैले त सके, तिमीले कस्तो काम नगरेको यार, उसले त गरिसक्यो भन्छ होइन, ल भन्छ, नाइ भन्छ, त्यसको लु भन्छ, अह म त गर्दिनँ भन्न सक्छ होइन। अनि त्यसै गरी पो भन्छ होइन, उसले पो गर्यो त तिमीले गरेनौ के रे भन्छ होइन।
यस सर।
त्यस गरी आइसक्यो है, नै आइसक्यो। अनि जे हैन, जो, यस्ता कुराहरू आउँछ है।
Yes sir.
इटिसी। ठिक छ, चाहिने जति सकिसक्यो। के के पढ्यौँ हामीले फेरि सुरु?
Yes sir. अँ नाम,
एक नम्बरमा नाम पढ्यौँ, सर्वनाम पढ्यौँ, विशेषण पढ्यौँ, क्रियापद पढ्यौँ, क्रिया विशेषण पढ्यौँ, त्यस पछाडि निपात पढ्यौँ।
विशेषण, अनि
ल
निपात, त्यो विस्मयादि बोधक।
ल, विस्मयादि बोधक। विस्मयादि बोधकको बारेमा हामी हेरौँ है त। विस्मयादि बोधक भनेको के अरे इङ्ग्लिसमा एक्सप्लानेसन मार्क भन्छ, जुन चाहिँ तपाईँको यस्तोवाला चिन्ह आयो भनेदेखि त्यसलाई विस्मयादि बोधक भनिन्छ है।
Yes sir.
सजिलो छ यो चाहिँ,
Yes sir.
सबैभन्दा सजिलो भनेको चाहिँ यही होला विस्मयादि बोधकको। ल हेर 7 नम्बर सबै सजिलो छ, गाह्रो त केही मान्नै हुँदैन कि, गाह्रो मान्नु भने सबै गाह्रो लाग्छ, त्यो सबै सजिलो सजिलो मान्नुपर्छ। विस्मयादि
सर, यो 3 मार्कमा हुन्छ है?
3 मार्कमा आउँछ बोधक। विस्मयादि बोधक भनेको के हो?
Exclamatory mark.
यो भनेको हर्ष, आश्चर्य जनाउने, आश्चर्य, त्यस पछाडि शोक, घृणा, हैन, शोक, घृणा, अरू के हुन सक्छ? सम्मान है, सम्बोधन, सम्बोधन जनाउने शब्द भनेकै के हो? विस्मयादि बोधक है।
विस्मयादि बोधक। सर।
अन्तिम अन्तिम चरणमा आइपुगेछौँ कि क्या हो? यहाँबाट ब्रेकडाउनै गर्न नमिल्ने रहेछ नि।
मेटिदिनु न त अझै।
ल मिल्यो है। अब यसमा हेर्नुहोस् त, जस्तै के हुन सक्ला भन्नुहोस् त? आहा भन्छ, गुड।
आहा।
छ्या, कस्तो नराम्रोसँग बोल्या भन्नु नि, छ्या भन्छ नि। त्यसै गरी के हुन सक्ला अरू भन्नुहोस् त ल?
यस सर।
कठै, कतिमा बस्या हो, ओहो कठै, ओहो, होइन, स्याबास भन्छ नि, राम्रो काम गरेछौ।
ओहो। कठै, यस सर। Yes sir.
ल हो, यस्ता कुराहरू चाहिँ विस्मयादि बोधक भए। सक्यो? अरू केही छ? ल छैन।
छैन सर, I think.
अब हामी फेरि एकचोटि सुरुदेखि समराइज गरौँ। हजुर हजुर हजुर, कसले के भन्दै हुन्छ? के बाँकी छ?
नामयोगी सर, के अरे संयोजक पनि छ सर।
ए संयोजक बाँकी।
यो संयोजक, संयोजक।
ल संयोजक,
संयोजक, यस सर।
संयोजक, ल संयोजकको बारेमा पनि लेखिहालौँ। संयोजक 7-8 नम्बरमा, ल 8वटा पढ्यौँ है हामीले। संयोजकको बारेमा पनि लेखिहालौँ।
यसो आठवटा हुन्छ यसमा।
ओके, संयोजक। ल संयोजक भनेको के होला?
संयोजक भनेको त्यो बिचमा को वर्ड आउँछ नि एउटा, जोडिन्छ त्यो।
ओ दुई वा दुई भन्दा बढी, दुई भन्दा बढी वाक्यलाई के गर्ने? जोड्ने।
जोड्ने।
वाक्यलाई के गर्ने काम गर्छ यसले?
जोड्ने काम गर्छ।
जोड्ने शब्दलाई के भनिन्छ?
संयोजक।
संयोजक भनिन्छ। सजिलो छ है, भनिन्छ।
यस सर, यो चाहिँ सजिलो छ।
जस्तै के हुन सक्छ? यद्यपि भन्छ नि, जस्तै
अनि अनि
अनि यो संयोजक र निपात उस्ता उस्तै लाग्न सक्छ है फेरि।
होइन सर, यस सर, अलिअलि।
अनि त्यस पछाडि वा,
अथवा।
अथवा, तथा,
अथवा, यस सर।
जुन।
हैन, अनि अरू यद्यपि भन्छ नि,
तर।
अरू चाहिँ यद्यपि, यस सर।
के भन्नुभयो?
जुन।
जुन,
चाहिँ हुन्छ, चाहिँ म चाहिँ घर जान्छु।
तब, अब भन्छ नि,
जहिले। जहिले।
जहिले, जहिले, जब, किनभने, यस्ता शब्दहरू है।
किनभने।
किनभने, ल, किनभने,
यस सर, किनभने यो चाहिँ
त्यस पछाडि
भन।
आउँछ कहिले किनभने अथवा तथा जुन।
त्यहाँ भन्छ नि, त्यहाँ,
यस सर, त्यहाँ।
इटिसी धेरै छन्, सबैले लिएर सकिँदैन है, धेरै छन्। अब बुझौँ।
त्यो त चिनिन्छ।
अब हेर्नुहोस् है, यहाँ पदवर्ग र शब्दवर्ग, कुनै पनि शब्द है, कुनै पनि शब्द, कुनै पनि वाक्य, कुनै पनि एउटा सेन्टेन्स कसरी बनेको छ, त्यो सेन्टेन्सलाई के गरेर बनाउने भन्ने कुराहरूको बारेमा कम्प्लिट जानकारी दिने एउटा, जस्तो नाम के छ, सर्वनाम के हो, अनि त्यस पछाडि विशेषण प्रयोग भएको छ कि छैन भनेर चिन्नेलाई हामीले पदवर्ग अथवा शब्दवर्ग भनेर भन्छौँ। र यसको सबैभन्दा सुरुमा हामी नामको बारेमा हेर्छौँ। नाम भन्नाले कुनै पनि व्यक्ति, वस्तु, जाति, पदार्थ, द्रव्य, समूह बुझाउने र शब्दलाई नाम भनिन्छ। जस्तो उदाहरणको लागि हामीले राम, श्याम, हरि, सीता, गीता, कपडा होइन, त्यसै गरी बुक, पेन यस्ता राख्छौँ। राम सधैँ रातो कपडा लगाउँछ। राम भनेको के भन्नुहोस् त? राम भनेको के हो? नाम भयो।
राम भनेको नाम। नाम।
सधैँ, सधैँ भनेको के हो?
सधैँ भनेको विशेषण, क्रिया विशेषण।
हो, क्रिया विशेषण। रातो भनेको विशेषण,
विशेषण।
कपडा भनेको नाम, लगाउँछ भनेको क्रिया।
नाम।
सकियो, यति छ है यहाँ।
क्रिया। यस सर, क्रिया।
सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामले मुख्य वस्तुलाई एउटा पुनरुत्थित गर्नका लागि चाहिँ मद्दत गर्दछ, भनेको रिप्लिकेटेड गर्छ मेन नामलाई। र जस्तो सर्वनाममा हामीले म, त भन्न सक्छ, उनी, हामी, उहाँहरू, तपाईँ, हजुर, तिमी है, यस्ता कुराहरू।
Yes sir.
विशेषण भनेको नाम अथवा नामयोगी गुण, दोष, स्थिति, अवस्था र परिणाम बुझाउने जुन विकारक शब्दहरूलाई हामीले के भनिन्छ? विशेषण भनिन्छ। जस्तो राम्रो, घमाइलो, रातो, ठुलो, लामो, होचो, दयालु, लजालु, अमिलो, तितो होइन, पिरो, सिपालु, बाठो, लाटो, यस्ता कुरा चाहिँ गुण जनाउनु पर्यो, विशेषता जनाउनु पर्यो क्या। विशेषण भनेको विशेषता जनाउने हो। त्यो विशेषता जनाउने चिजलाई चाहिँ हामीले के भन्छौँ? विशेषण भनिन्छ। क्रियापद भनेको कुनै पनि वाक्य टुङ्गो है। अब म भात खान्छु, खान्छु भनेको क्रियापद। कुनै पनि वाक्य टुङ्गियो, यो कामको, यो वाक्यको सारांश यति नै हो, अब यसको यहाँभन्दा बढी काम छैन भनेर लास्टमा हामीले प्रयोग गर्ने जुन चिज हुन्छ त्यसलाई हामीले क्रियापद भनेर भनिन्छ। जस्तो कुनै पनि वाक्यलाई टुङ्ग्याउन वाक्यको अन्तिममा प्रयोग गरिने शब्दलाई क्रियापद भनिन्छ। जस्तै खान्छ, बस्छ, खेल्छ, भयो, गयो, हिँड्यो, डुल्यो, होइन, बोल्यो, यस्ता शब्दहरू प्रयोग हुन सक्छन्। त्यो कुरा पनि हेर्नु पर्यो यहाँनिर। अर्को क्रियायोगी र क्रिया विशेषण भन्छ। यो क्रियायोगी र क्रिया विशेषण भन्नाले चाहिँ कुनै पनि क्रियाको बारेमा थप जानकारी दिने र वाक्य अथवा पदलाई नै हामीले क्रिया विशेषण भनिन्छ। जस्तो कहिले, कहाँ र कसरी, यो तिनवटा क्वेसनको उत्तर आयो भने चाहिँ क्रिया विशेषण हुन्छ। जस्तै कहाँ भन्यो भने पर, त्यहाँ, माथि, तल, उँधो, उँभो, घरभित्र, त्यस पछाडि कहिले भन्यो भने आज, भरे, हिजो, अस्ति, कसरी भन्यो भने सुस्तरी, राम्ररी, सुटुक्क उफ्रेर, दौडेर, हिँडेर, होइन, भागेर, कसरी हुन्छ यो कुरा हेर्ने।
Yes sir.
निपात भनेको चाहिँ, निपात भन्नाले खासमा त्यो अर्थ केही पनि हुँदैन त्यसलाई त्यत्तिकै प्रयोग गर्दा, तर अरू शब्दहरूलाई मिठास बनाउनको लागि प्रयोग गरिने शब्दलाई निपात भनिन्छ। जस्तो नि, अरे, अरे तिमी बिना पनि त म खुसी छु है, अरे भनेको एउटा हुन्छ नि एक्सप्रेसन दिने नै, तिमीले नै त मलाई भनेको, तिमीले त भनेको भन्नुभन्दा तिमीले नै त मलाई भनेको थियो भनेर भन, अझ मिठो सुन्यो नि त।
Yes sir.
त्यही भएर जुन शब्द चाहिँ शब्दमा आइसकेपछि त्यो शब्दलाई मिठास ल्याउँछ भने त्यसलाई निपात भनेर भनिन्छ।
Yes sir.
जस्तो नि, अरे, नै, त, है, होइन, र, सके, यार, ल, नाइ, लु, अह, भो, अह, पो, त्यस पछाडि के रे, जे, जो, इटिसी है। विस्मयादिबोधक भनेको हर्ष, आश्चर्य, शोक, घृणा सम्बोधन जनाउने, जस्तो एक्सप्लानेसन मार्क, जहाँ जहाँ यस्तो प्रकृतिको चिन्ह देख्नुहुन्छ यो देख्ने बित्तिकै विस्मयादिबोधक भन्ने सुनिहाल्ने, आहा, के, छ्या, कठै, ओहो, स्याबास भन्ने। संयोजक भनेको दुई या दुईभन्दा बढी शब्दलाई जोड्ने काम, जसलाई हामीले संयोजक भनेर भनिन्छ।